पर्छ त्यही भएर है।
मलाई पनि रुलाउँछ साथीहरू, मलाई पनि रुलाइसक्नु।
तुम सवालों से परेशान हूँ।
पत्थर जति ढुङ्गाको जसको मुटु भए पनि साथीहरू मन भनेको मन हो कि रोइहाल्छ जसको पनि, न केटा न केटी। हेलो my YouTube family, नमस्ते, छ्याजलो सम्पूर्णमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु साथीहरू। म चाहिँ आज स्टार्ट गर्दैछु साथीहरू छतबाट। छतमा आएको छु म चाहिँ, एकदम चिसो चिसो मौसम गरेको छ नि त साथीहरू, त्यही भएर चाहिँ म छतमा आएको छु। बिहानको भ्यू देख्न सक्नुहुन्छ हजुरले। वाउ, हरियाली, यता डाँडा काँडा चरा बासेको छ राम्रो। यतातिर चाहिँ घाम लाग्दैछ साथीहरू, थोरै थोरै एकदम राम्रो भ्यू देखिएको छ। अनि आज चाहिँ म छतमा किन आएको छु भने यता चाहिँ मेरो बुढा बस्नुभएको छ साथीहरू। बुढा हेलो भनिदिनु।
हेलो।
बुढाले चाहिँ, मेरो बुढा चाहिँ माछा मार्ने रुटिन मैले भनिसकेको छु हजुरहरूलाई। मेरो बुढाले चाहिँ दिनकै माछा मारेर लिनुहुन्छ। बुढा माछा देखाउनु कति परेछ आज? बुढाले चाहिँ माछा देखाउँदै हुन्छ साथीहरू, माछा माछा।
दिल थाम के देखो गाइस, ये खुलने जा रहा है जादू का पिटारा गाइस।
Oh my God.
ये 1 2 ए
ए हजुरले देख्न सक्नुहुन्छ हाम्रो माछा चाहिँ यति परेको छ साथीहरू।
साथीहरू, माछा चाहिँ आज टन्नै छ है हाम्रो लागि चाहिँ।
बाफ्रे, माछा त खतरा परेछ, सेतो सेतो माछा मात्रै। यसको नाम के हो साथीहरू भनिदिनु है। मेरो बुढालाई चाहिँ एकदम मनपर्छ कि साथीहरू माछा मार्न चाहिँ, एकदम बुढाको सोख हो है। अरूको अरू पनि सोख हुन्छ, तर मेरो बुढाको चाहिँ माछा मार्ने सोख छ साथीहरू। मेरो बुढाको चाहिँ माछा मार्ने सोख, जहिले मार्नुहुन्छ माछा। यत्तिकै कामबाट भ्याउनुपर्छ, अलिकति फ्री टाइम हुनुपर्छ। अरू अरू घुम्न घुम्न कता जान्छ नि त बुढा। अनि तर मेरो बुढा चाहिँ त्यस्तो हुन्न कि साथीहरू, माछा ल्याएर आउनुहुन्छ, बुढाबुढी मिलेर मजाले माछा खाइन्छ साथीहरू। कति मजाको लागेको छ हौ मेरो त। बुढा खाली नै बस्नु न, काम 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 काम, busy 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 हुनुहुन्छ है मेरो बुढा चाहिँ साथीहरू। कसरी निहाल्छ म देखाउँछु है मेरो बुढाले कसरी निहाल्छ भनेर हजुरहरूलाई। यसरी जालमा चाहिँ यसरी अड्केको हुन्छ, यसलाई चाहिँ यसको टाउकोबाट यसो निकाल्नु पर्ने हुन्छ साथीहरू। यसको नाम के हो बुढा?
यो माछा त के हो के हो चिन्दैन म पनि।
माछा मार्न जान्छ, माछा नै चिन्दैन भन्नुहुन्छ। कस्तो खाले मजाक गर्नुभएको हजुरले?
कुन माछा कुन माछा चेप हो, मुख हेर्दा चेप जस्तो।
बिचरा त एउटा किरा पनि परेको रहेछ, कता गयो कमिला? कमिला त भर्खर आएको होला। यो माछा खान आएको छ साथीहरू, हेर्नु त माछा खानालाई कस्तो आँ गरेछ
माछा खान गरे नि त भाग्ने।
हेर्नु त साथीहरू। माछा खानालाई आएको रहेछ, कस्तो आँ गरेछ। ए भेटायो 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 साथीहरू। हेर्नु त पुच्छरमा गएर बसेछ, भाग्यो साथीहरू। मेरो बुढाको डरले त भाग्यो त माछा, कमिला त भाग्यो साथीहरू, भाग्यो। मेरो छोरी चाहिँ मुनि सुत्दैछ साथीहरू। आज चाहिँ राति अलि ऊ चाहिँ सुतेको थियो नि त, अनि त्यही भएर चाहिँ अहिले चाहिँ ऊ मजाले सुतिरहेको छ साथीहरू। अनि मैले चाहिँ नास्ता बसाल्दै आएको हो ग्यासमा। अनि मेरो बुढा र छोरीलाई भोक लाग्छ नि, त्यही भएर। हेर्नु त साथीहरू कस्तो राम्रो चरा आएको छ। यो चराको नाम के हो? भाग्यो भाग्यो साथीहरू, भाग्यो चरा त। मैले भिडियो गरेको भन्ने थाहा पाइसकेको छु क्या हो, त्यसले त भाग्यो त। साथीहरू आजभोलिको आँप हेर्नु न, हेर्नु त कति माया लाग्दो आँप। खानु पाए नुन खुर्सानीसँग कति मिठो हुन्छ होला, नुन खुर्सानी चिनीसँग नि त कति राम्रो आँप छ बाफ्रे। हाम्रो आँपको हालत देखो साथीहरू, एउटा नि फलै छैन, किनभने सबै हाम्रो घाँस काटेर भ्याइदिइसक्नुभयो काकीले, त्यही भएर फलेकै छैन अहिले त, खानै पाइएन साथीहरू। हजुरहरूको घरतिर आँप छ भने साथीहरू पठाइदिनु है मलाई पनि, एक दुईटा डेलिभरी गरिदिनु। हेर्नु त अहिले त यहीँ आएको चरा त हेर्नु त कस्तो राम्रो ह। वाउ, अन्त चिरिप चिरिप गरेको। मलाई चाहिँ यस्तो चराहरू चाहिँ एकदम मनपर्छ है साथीहरू। मेरो बुढाले चाहिँ माछा निहाल्दै हुनुहुन्छ। कस्तो लाग्दैछ बुढा, यतिको माछा पर्यो कस्तो लाग्दैछ हजुरलाई? केही बोलिदिनुहोस्, भनिदिनुहोस्।
ठिकै छ हजुर, ठिकै छ हजुर, के छ हजुर, ठिकै छ हजुर। हामीलाई चाहिँ अब बुढाबुढीलाई छाक पुगेको के भन्नु र गाइस होइन। हामी चाहिँ ठिकै छौँ, सन्चै छौँ। अब यो टन्न खाएपछि अगाउँछौँ।
मेरो बुढाको गफ हेर्नुहोस् साथीहरू। ल है साथीहरू, मेरो बुढालाई चाहिँ एकदम गीत गाउन मनपर्छ, त्यही भएर चाहिँ मैले बिहान बिहान बुढाको मुखबाट चाहिँ एउटा मिठो गीत हजुरलाई सुनाइदिँदैछु। कस्तो हुन्छ सबैजनाले कमेन्ट गरिदिनु होला। मेरो बुढाको भोइस राम्रो छ कि छैन, मेरो बुढा चाहिँ नेपाल आइडलमा जानुपर्छ कि नै कमेन्ट गर्नु है साथीहरू सबैजना। ल मेरो बुढा चाहिँ एउटा गीत गाइदिनु है त बुढा, ल गीत गाइदिनु बुढा।
भयो के भयो?
ए कति नाटक गरेको गीत नखुरु गीत गाउनु भनेको छु, गाउनु न गाउनु।
ल साथीहरू, यसो टच लगाइदिउँ नि त हामी पनि है। तुझसे नाराज नहीं जिंदगी, हैरान हूँ मैं, ओ हैरान हूँ मैं, तेरे मासूम सवालों से परेशान हूँ मैं, ओ परेशान हूँ मैं। जीने के लिए सोचा ही नहीं, दर्द संभालने होंगे। जीने के लिए सोचा ही नहीं, दर्द संभालने होंगे। मुस्कुराऊं कभी तो लगता है जैसे होठों पे कर्ज रखा है। तुझसे नाराज नहीं जिंदगी, हैरान हूँ मैं, ओ हैरान हूँ मैं, तेरे मासूम सवालों से परेशान हूँ मैं, ओ परेशान हूँ मैं।
कस्तो छ साथीहरू, मेरो बुढाको गीत राम्रो छ कि नै कमेन्ट गरौँ है, त्यहाँ कमेन्ट गरौँ सबैजनाले।
यता देखाऊ।
देखाइदिएछु बुढा, देखाइदिएछु।
आज अगर भर आई है बूंदे बरस जाएंगी, आज अगर भर आई है बूंदे बरस जाएंगी, कल क्या पता इनके लिए आंखें तरस जाएंगी। जाने कब गुम हुआ कहाँ खोया, एक आस छुपा के रखा था, तुझसे नाराज नहीं जिंदगी, हैरान हूँ मैं। Guys, thank you.
Guys मेरो बुढा त रो गए।
रो गए
क्यों रो गए ये बुढा, किन रुनुहुन्छ? ओए साथीहरू, गाउँदा गाउँदा मेरो बुढा त मुटुमा हर्ट टोच भएपछि किन रुनु?
होइन नगिट
ओए ओए किन, ए किन रोको बुढा?
जा
यो त रोको छि लान बड्डो भएर न छि किन रोको?
गाना यस्तो छ कि गाइज, गाना यस्तो छ, गानाले मुटुमा छुन्छ नि त गाइज।
ए गानाले मुटुमा छैन, आफ्नो मुटुमा छैन, आफै रुनुहुन्छ।
साथीहरू बिहान बिहान झन् खुसी बनाउँछ मेरो बुढालाई भनेको त बुढालाई गीत गाउन पठाएको त बुढा त गीत गाउँदा गाउँदै त रोइदिनुहुन्छ मेरो बुढा। मलाई पनि कस्तो नराम्रो लाग्यो। बुढा किन रोएको भन्नु न, यस्तो रुने हो त? बुढीसँगै छ, बुढीले धेरै माया गर्छ, छोरी छ, सबै कुरा पुगेछ त किन रुनु परेछ? किन रुनु परेछ बुढा? हामी सँगै छ, टाढा कोही जानु परे छैन, अनि सबै कुरा राम्रो छ। अनि के अरे त्यही त हो नि, पैसा त आउँछ कहिले कहिले जान्छ, के पैसा छैन भने रुने हो? पैसा भन्ने चिज त आउँछ जान्छ साथीहरू, हातको मैला हो होइन।
भनेको सुन्दैन। आज अगर घर आए हैं
मेरो बुढालाई त साह्रै मन दुखेको छ कि यस्तो रुन्नुहुन्न र बुढा, बुढीलाई नराम्रो लाग्छ होइन, यस्तो रुन्नुहुन्न के? बिहान बिहान कोही रुन्छ र बिहान बिहान त हाँस्ने हो, हि गर्ने हो होइन साथीहरू, बिहान बिहान कोही रुन्छ।
कल क्या पता किसके लिए।
मेरो बुढालाई चाहिँ साह्रै मनदेखि नै यस्तो भयो कि साथीहरू, खोइ किन के एक्सलाई सम्झनु भयो क्या हो?
बुझ्छ है, लात चलाउनु बाहिर पठाइन्छ अलि।
जिस्काएको पागल। साथीहरू यस्तै छ, के गर्नु, मेरो बुढा चाहिँ रुनुभयो साथीहरू, बिहान बिहान नराम्रो लाग्यो क्या। साथीहरू छोरा मान्छे रुन्न भन्छन् नि साथीहरू, छोरा मान्छे नि रुन्छ, म चाहिँ मान्छु है, छोरा मान्छेको नि मन हुन्छ। जति पत्थर जति ढुङ्गाको जसको मुटु भए पनि साथीहरू मन भनेको मन हो कि, रोइहाल्छ जसको पनि, न केटा न केटी। साथीहरू अब चाहिँ म माछा कसरी बनाउँछु हजुरलाई देखाउने छु है, सबैजनाले हेरिदिनु ल। साथीहरू यो रहेको छ चेपुवा माछा, हाम्रो दाङतिर चाहिँ यसलाई सेताला माछा भन्छन्, तर यहाँ चाहिँ चेपुवा माछा भन्छन् साथीहरू। अब यो चाहिँ कसरी बनाउँछ भन्ने कुरा म हजुरलाई देखाउँछु साथीहरू। यस्तो गरेर यसको पेटमा यस्तो थिचिने, यस्तो गरेर यसको चाहिँ यसरी साथीहरू गुफ हाल्नुपर्छ, नत्र तितो हुन्छ साथीहरू। त्यही भएर चाहिँ यस्तो गर्दै यसरी गुफ हाल्दै गर्नुपर्छ साथीहरू। अब चाहिँ म यो माछा बनाउँछु है त साथीहरू, भेट्दै गरौँला अब चाहिँ। ल है साथीहरू, मेरो छोरी चाहिँ सुतिरहेको छ। यसलाई चाहिँ आज साह्रै नुनु लागेछ, राति राम्रोसँग सुतेको थिएन, त्यही भएर सानो चाहिँ सुत्दैछ। त्यही भएर म फेरि छतमा पनि जान्छु, छतमा जान्छु साथीहरू। सानोको लागि चाहिँ साथीहरू मैले नास्ता पनि बनाइदिइसकेको छु। सानो उठेपछि अहिले मैले खुलाउँछु। मेरो बुढा फेरि रुँदै हुन्छ क्या, खोइ रुनुहुन्छ
किन चिच्याउँछ है, किन चिच्याउँछ?
रुनुहुन्छ लास रुन्चे बुढा, यस्तो यस्तो रुन्चे बुढा को कसको हुन्छ साथीहरू? लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु है।
यहाँ हो, यहाँ यहाँ हो, यहाँ यहाँ
बरु म स्ट्रङ छु तर मेरो बुढा चाहिँ रुन्छ क्या, यस्तो ठुलो मान्छे भएर पनि रुने चाहिँ लाज भन्ने कुरा छैन, अलिकति लाज शरम छैन।
यहाँ। सुन, केटा मान्छे हो नि त होइन, केटा मान्छे भनेको परिवारको लागि परिवार छोडेर हिँड्नुपर्छ कि बाहिर, हो कि नै? हो, त्यो चाहिँ यो गानामा चाहिँ एउटा छ नि, एउटा उस लाइन के, आज अगर किन के लिए आँखें तरस जाएंगी।
मलाई पनि रुलाउनु,
यो लाइन चाहिँ मलाई बेसरी मनपर्छ कि, त्यही भएर है।
मलाई पनि रुलाउँछ साथीहरू, मलाई पनि रुलाइसक्नु। मेरो नाच आउनेछ छ्या, यस्तो रुलाउने कुरा पनि लाइनले मात्रै पर्छ त, कस्तो होला, एउटा लाइनले मात्रै रोको मेरो पनि आँसु आइसक्यो, कस्तो कुरा पनि नरुनु कहाँ भयो, लाइन सक्यो। अब साथीहरू अब चाहिँ मेरो बुढालाई यस्तो यस्तो लाइन भएको गीतहरू चाहिँ म मेरो बुढालाई गाउन पठाउनु साथीहरू, के गर्नु, उल्टा रुवाइदिनुहुन्छ उल्टा रुनुहुन्छ।
डल्लै टुस्यो
त्यही भएर साथीहरू मेरो बुढालाई यस्तो लाइन मतलब दिल हर्ट टच गर्ने लाइन भएको गीत चाहिँ म अब गाउन पठाउन्न है मेरो बुढालाई साथीहरू। साथीहरू
साथीहरू, साथीहरू
सिगाने मार मार पार्नु सिगाने।
ल है साथीहरू, हाम्रो भिडियो चाहिँ के कस्तो भयो सबैजनाले अन्तिमसम्म हेरिदिनु होला र सबैजनाले अन्तिमसम्म हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद। अझसम्म पनि हजुरले सब्सक्राइब गर्नुभएको छैन हाम्रो च्यानललाई प्लिज सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु चाहिँ नभुल्नु होला। अब चाहिँ भेट्नेछौँ हामी अर्को नेक्स्ट भ्लगमा। त्यति बेलासम्मको लागि टाटा बाई बाई साथीहरू।
बेल आइकनलाई टङ पार्नलाई